बरु श्रीमानले नराम्रो गर्ला, त्योबाट छुट्टिएर अलग भएर मुभ अन भएर आफ्नो बच्चा लिएर छुट्टै बस्यो भने क्षणिक समयमा त्यो पीडा आउँछ जीवनमा, मेरो जीवनमा यो घटना घटेको थियो भन्ने कुराले चाहिँ पेन्डिङ अट्याक हुन्छ। तर कतिपय समयमा आफू एक्लै पनि खुसी हुन सकिन्छ क्या। तर त्यस्तो सम्बन्ध जुन सम्बन्धमा माया छैन, प्रेम छैन, केयर छैन, कुनै सम्बन्ध भएको अस्तित्व नै छैन भने त्यस्तो सम्बन्धमा बस्नु भनेको जिउँदो लास हुनु हो क्या। श्रीमान छोड्न पनि नसक्ने, उता श्रीमानको माया पनि पाएको छैन, समाजको लागि मात्रै श्रीमान श्रीमती छ, नामको मात्रै श्रीमान श्रीमती छ, तर सम्बन्ध श्रीमान श्रीमतीको छैन, आत्मीयता छैन। त्यो कस्तो खालको सम्बन्ध हो त? एउटा विवाह दर्ता र एउटा कानुनी रूपमा मात्रै श्रीमान श्रीमती भएर त भएन नि त। कानुनले जिन्दगी बिताइदिने त होइन नि त। जिन्दगी बिताउने त श्रीमान श्रीमतीको हातको कुरा हो। बुढेसकालमा पनि असल जीवनसाथी भयो भने छोराछोरी पायो, पढाउ लेखाउ, आफ्नो आफ्नो बाटो लाग्छन् रे क्या। अन्तिममा चाहिने भनेको जन्म दिने आमा बाउले छोडेर पनि जान्छन् अरे, तर एउटा जीवनसाथी हुन्छ अरे जो साथमा हुन्छ अरे कि मृत्युसम्म। त्यही जीवनसाथीको माया छैन, केयर छैन, मानसिक तनाव भइरहेको छ त्यो सम्बन्धमा, सँगै त बसिएको छ तर एकअर्कामा कुनै इन्ट्रेस्टै छैन, चाहनै छैन भने त त्यस्तो सम्बन्धमा चाहिँ किन बस्ने त भनेर म त्यो सम्बन्धबाट अलग भएर बस्छु होइन। यदि म उसको जीवनमा हुँदैमा उसलाई गाह्रो परेको छ भने किन कानुन धाइराख्ने, किन अड्डा अदालत धाइराख्ने? अड्डा अदालत धाएर फेरि उसको र मेरो रिलेसन उस्तै त हुँदैन, हामी उस्तै त हुँदैनौँ। फेरि जस्तो समधुर सम्बन्ध सुरुवातमा थियो त्यस्तै त हुँदैन। झन् अड्डा अदालत पुर्याइसकेपछि त त्यो आत्मै मर्छ क्या छोरा मान्छेको। के त उसलाई छुट्टिन चाहिँ त्यो ठाउँ चाहिरहेको हुन्छ। झन् मैले अड्डा अदालत उसलाई गरेको भए उसलाई झनै म प्रति आत्मा मर्थ्यो क्या। त्यो अड्डा अदालत गरिसकेपछि फेरि सम्बन्ध समधुर हुँदैन। त्योभन्दा बरु सहमतिमा गएर नै अलग हौँ भनेर हामी दुईजना सहमतिमै गएर अलग भएको।
के कुराले चाहिँ सम्बन्ध बिगार्दो रहेछ जस्तो लाग्यो?
हाम्रो सम्बन्धको मेन कज भनेको चाहिँ मलाई खुलेर बोल्नु पर्दा हाम्रो सम्बन्धमा चाहिँ दरार आउनुको मेन कारण भनेको लागु पदार्थ, बाहिरतिर हिँड्ने। अब एउटा जस्तो जे भए पनि हुन त मैले पनि यो कुरा फिल गरेको छु क्या, मैले भोगेको छु यो कुरा। म पनि अन्जान अन्जानमा कसैसँग बोल्न पुगेँ, कुरा गर्न पुगेँ, पछि गएर थाहा भयो उसको जीवनमा अरू नै मान्छे भएर पनि मलाई थाहा नभएको रहेछ भन्ने कुरा जब मेरो डिभोर्स पछिको रिलेसनमा चाहिँ पछि थाहा पाएको।